खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 7 को लोवर शेर्पा बस्तीको धोबी खोला क्षेत्रमा आज बिहान पहिरोले तीनवटा घरहरू क्षतिग्रस्त बनाएको छ। वार्ड नम्बर 7 को लोवर शेर्पा बस्तीको धोबी खोला क्षेत्रमा आज बिहान 9:15 तिर रवि छेत्रीको घरबाट पहिरो झरेर तलपट्टि रहेको घरको छप्परमा खसेको बताइएको छ। पहिरोले तल्लो घरलाई क्षतिग्रस्त बनाएको छ भने रवि छेत्रीको घर पहिरोमा झुन्डिएको अवस्थामा रहेको खरसाङ नगरपालिकाका भाइस चेयरम्यान सुभाष प्रधानले जानकारी गराएका छन्। उक्त पहिरोग्रस्त क्षेत्रको निरीक्षण क्षेत्रीय सभासद श्याम शेर्पा, खरसाङ नगरपालिकाका भाइस चेयरम्यान सुभाष प्रधान आदिले गरेको र पहिरो क्षेत्रमा पोलिथिनहरू बिछ्याउने कार्य गरिसकेको बताइएको छ। टोलीले पहिरोग्रस्त क्षेत्रको नापजोक गरेर मर्मतीको निम्ति तयार पारेको र यसबारे जीटीए प्रमुख लगायत खरसाङ महकुमा शासकलाई पनि जानकारी गराएको बताइएको छ।
र यो तपाईँको अस्तिको लगातार 3 दिनको राति र बिहानको र हिजो आज बिहानको पानीको लगातार पानीले गर्दाखेरि चाहिँ सायद 9, 9:30मा चाहिँ तपाईँको यो पहिरो गएको थियो।
आज ही बिहान।
आज सुबह गया था।
हाँ।
वो नीचे का घर नहीं होने से तो ये और बड़ा हो।
हाँ, वहाँ पे जो स्लैब है ऊपर उसका।
जी, वो स्लैब जो था उसने बचा दिया इसको। र आप लोग को विनती करता हूँ।
नहीं, हम लोग तो आए हैं, अभी देखते हैं, टारपोलिन लेकर आए हैं और क्या हो सकता है देखते हैं, हम लोग जो हो सकता है करेंगे जरूर।
जी सर, जी सर, जी सर, जल्दी करके आप लोग को तरफ से काम होना चाहिए, जल्दी करके होने से ठीक हो जाएगा, नहीं तो और खराब हो जाएगा।
नहीं नहीं, ठीक है। नहीं नहीं, अभी तो टारपोलिन डाल रहे हैं ताकि पानी ना गिरे उसमें।
जी सर, ये जो अभी गया है इसके इधर भी खराब है जी सर, इधर भी हाँ।
अच्छा, इधर भी घर है नीचे?
वार्ड नम्बर 7 को लोवर शेर्पा बस्ती धोबी खोला माथि यो जुन चाहिँ पहिरो गएको छ रवि छेत्री अनि पुरन छेत्रीको घरको मुनि, र यो दुईटा घरलाई एकदमै खतरा छ। र अहिले हामी नगरपालिकाको रिलिफ टिमसँग, त्यसमा हाम्रो engineer, executive officer, vice chairman, हामी एउटा टिम भएर भिजिट गर्दैछौँ। र खरसाङको अन्य क्षेत्रमा पनि यसरी पहिरो गएको छ, यो पछि हामी उता जान्छौँ। र हामी विशेष सबै खरसाङको जनतालाई यही निवेदन गर्न चाहन्छौँ कि कहीँ पनि यस्तो पहिरोहरू जान्छ, पहिला तपाईँहरूले सम्बन्धित विभागलाई जानकारी दिइहाल्नुहोस्। किनभने आज यहाँ 9:30मा पहिरो गएको रहेछ, हामीले थाहा पायौँ 10, 10:30तिर, र हामीले देख्यौँ फेसबुकतिर, सबले फेसबुकतिर चाहिँ हालिरहेको छ। र पहिला सम्बन्धित विभाग जस्तो नगरपालिका छ, एसडिओ अफिस छ, हामी अब अहिले म्युनिसिपलमा इलेक्सन भएको छैन, सभासदहरू पनि छौँ नि त। र पहिला चाहिँ सम्बन्धित विभागलाई जानकारी दिनुहोस्, त्यस उपरान्त तपाईँले मिडियामा हाल्दा हुन्छ। किनभने जुन चाहिँ विभागले कार्य गर्छ त्यो विभागले जानकारी नै पाएन भने तपाईँहरूलाई नै असुविस्ता हुनसक्छ या ठुलो डिजास्टर हुनसक्थ्यो। र हामी कोसिस गर्दैछौँ र आज नगरपालिका तर्फबाट हामीले 5-6वटा तारपोलिन ल्याएर यहाँ लाउने कार्य हुँदैछ गाउँको भाइहरूले। र यो हामी हाम्रो जिटिए चिफलाई नि यो जानकारी गराउँछौँ र नगरपालिकाले नि आफ्नो सम्बन्धित विभाग कलकत्तामा पठाउनेछ र हामी जिटिएको तर्फबाट पनि पहल गरेर यो पहिरो बनाउने हामी चाँडै कोसिस गर्नेछौँ।